दर्शकवृन्द नमस्कार। यो रहर होइन, बाध्यता हो। कसैको श्रद्धाञ्जली देखाउनु खुसीको कुरो पक्कै पनि होइन, तर एउटा स्रष्टा ओझेलमा नपरोस्, उसको मृत्यु ओझेलमा परेर हराएर नजाओस्। हाम्रो यो प्रयास कोचे मल्टिमिडियाले तपाईँहरू जनसमक्ष एउटा श्रद्धाञ्जली विष्णुभक्त फुयाललाई दिने प्रयास गरेको छ। हाम्रो प्रयास एउटा अजर अमर स्रष्टा सधैँ अजर अमर रहिरहोस्, कहिल्यै नमरोस्, हामीले यो प्रयास गरेका छौँ। उहाँको श्रद्धाञ्जली अहिले हामी प्रज्ञा भवनको यो भवनमा उहाँको पार्थिव शरीरलाई राखिएको छ। अन्तिम श्रद्धाञ्जलीको तयारी भइरहेको छ। एउटा स्रष्टा, एउटा सर्जक अभिनय गर्दा गर्दै मृत्यु वरण गर्न पुगेको छ। त्यो मृत्युलाई सार्थक बनाउन यहाँहरूको साथको अपेक्षा छ। पक्कै पनि साथ दिनुहुन्छ र यो अन्तिम श्रद्धाञ्जलीमा सरिक हुनुहुनेछ भन्ने कोचे मल्टिमिडिया आशा राख्दछ। धन्यवाद। शिवशङ्कर रिजाल पानवाला आज शोक घडीमा यहाँ हामीसँगै हुनुहुन्छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अभिनय गर्दा गर्दै मर्न पाऊँ भन्दै विष्णुभक्त फुयालले जुन बोल्नुहुन्थ्यो, आज त्यही चिज उहाँको जिन्दगीमा साकार भयो। संसारको यो पहिलो घटना हो कि अभिनय गर्दा गर्दै मान्छे डेथ भयो, तर पनि मिडियाको नजर पुगिरह देख्दिनँ मैले। मिडियाले यो चिजलाई कभरेज गरेन। तपाईँको भनाइ के छ?
मेरो भनाइ भन्नुपर्दा रङ्गकर्मी वरिष्ठ कलाकार आदरणीय विष्णुभक्त फुयालजीको हिजो चाहिँ स्वर्गवास भयो। म के भन्न चाहन्छु भने बाबाधाम एउटा जल लिएर कुनै यात्री बाबाधाम दर्शन गर्न जाँदा उसले जल चढाउँदा चढाउँदै मृत्यु भएको, सोसरको मृत्यु भएको छ होइन। एउटा रङ्गकर्मीले आफ्नो रङ्गमञ्चमा आफ्नो प्रस्तुति देखाउँदा देखाउँदै उहाँको जुन मृत्युवरण गर्नुभयो, मलाई लाग्छ यो अब कलाकारले कलाकारको मृत्युवरण भइसकेपछि कलाकारहरूले चाहिँ कलाकारलाई केही राज्यले गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर कलाकारले आवाज उठाएको अवस्था छ। र यो केसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँ रङ्गकर्मी रङ्गमञ्चमा आफ्नो चाहिँ प्रस्तुति दिँदा दिँदै उहाँले मृत्युवरण गर्नुभएको हुनाले राज्यले उहाँलाई ठुलो सम्मान दिनुपर्छ र मलाई राष्ट्रिय नाचघरको प्राङ्गणभित्र चाहिँ उहाँको शालिग, पूर्ण कदको शालिग स्थापना गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ, मेरो चाहिँ यो ऊ छ।
लक्ष्मण विक्रम बस्नेत विष्णुभक्त फुयालको सहकर्मी, सँगै यात्रा गर्नुभयो, सहयात्रा सँगै गर्नुभयो। विष्णुभक्त फुयाल आत्मीय साथी हजुरको, उहाँले बोल्नु भएको जस्तो कुरा कि मैले अभिनय गर्दा गर्दै मेरो मृत्यु होस्, आखिरी अन्तिम घडीमा त्यही घटना घट्यो उहाँको जिन्दगीमा।
आत्मीय साथी,
यस भनाइप्रति तपाईँको के भनाइ छ?
उहाँले मागेको कुरा पुग्नु भनेको मनमा कुनै सङ्कोच थिएन, उहाँमा कुनै कैफियत थिएन, उहाँमा कुनै पाप थिएन, कसैलाई छलकपट गरेर मारौँ काटौँ भन्ने उनको धारणै थिएन। सत्पात्र थिए, इमान्दारी थिए, सच्चा व्यक्ति थिए। त्यसो भएको हुनाले पवित्र दिल भएका व्यक्ति थिए उनले। त्यही कारणले उनले मागेको कुरा भगवान्ले वरदान दिनुभयो।
एउटा साथी, एउटा सहयात्री गुमाउँदाको पीडा त छ तपाईँ, हामी सबैमा छ।
मलाई अब त्यो भन्नुपर्दा मलाई यति भएछ, मैले दुई तिन ठाउँमा यही भने, आज मेरो साथी जब मलाई एक्लो बनाएर गए, म टुहुरो भएको छु, मेरो आदि अङ्ग प्यारालाइसिस भए बराबर छ, मेरो निम्ति सूर्य उदाएको हो कि भन्ने आभास मलाई भएको छ।
हजुर हजुर। जाँदा जाँदै लक्ष्मण दाई, दुई शब्द विष्णु दाईप्रति भावपूर्ण श्रद्धाञ्जलीमा के भन्न चाहनुहुन्छ?
मेरो हृदयदेखि नै उहाँको पार्थिव शरीरलाई छोडेर गए पनि उहाँको कर्मभूमि थलोमा उहाँले इच्छाको पुरा गरेर पार्थिव शरीर आत्माबाट छोड्नु भयो। उहाँ सदा बाहर स्वर्गको बास हुँदै उहाँलाई अर्को जन्ममा पनि मैले मागे जस्तै उहाँ पनि जोडी भएर कलाकारै बनेर जन्माउने ईश्वरले वरदान दिउन्।
तपाईँको जोडी भएर
मेरो पनि धोको त्यही हो। म यस जन्ममा कलाकार हुन खोजेको छु, भइसकेको छैन।
हस्, धन्यवाद।
अर्को जन्ममा पनि हे ईश्वर तिमीले मानवकै शरीर दिन्छौ भने कलाकार बनाएरै जन्म दिऊ।
लक्ष्मण बस्नेतको जोडी नै हुनु पर्यो।
हजुर, हस्, धन्यवाद।
अब विष्णुभक्त दाईले एउटा नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ। उहाँ आज हाम्रो साममा हुनुहुन्न, तर उहाँको कलाकृति, उहाँको एउटा उहाँले छोड्नुभएको कलाकर्म हामीसँग माझमै छ र नेपालको चलचित्रको यो रङ्गमञ्चको इतिहासमा पहिलोचोटि रङ्गमञ्चमै एउटा देहत्याग गर्ने उहाँ पहिलो नेपालको चलचित्र रङ्गकर्मको पहिलो शहीद हुनुभएको छ। उहाँको आत्माले चिर शान्ति पाओस्, यही कामना गर्न चाहन्छु। धन्यवाद।
विष्णुभक्त फुयाल जस्तो बोल्नु भएको थियो उहाँले, त्यस्तै घटना घट्यो। यसमा के छ भनाइ बिमला गिरी,
अब एकदम राम्रो, उहाँको जस्तो बोलेर उहाँको घटना भयो नि त्यो एकदम राम्रो, किनभने कसैले स्याहार सुसार पनि गर्नु परेन होइन, कसैको उसमा पनि बस्नु परेन, उहाँले मृत्यु लिनुभएको एकदम राम्रो छ। अनि म एउटा के भन्छु भने उहाँसँग मैले 53-54 सालमा श्रीमान श्रीमती भएर एउटा फिल्म गरिरहेको थिएँ होइन, तर त्यो फिल्म रिलिज भएन क्या हाम्रो, त्यो फिल्म रिलिज भएन। त्यसपछि उहाँसँग हामीले काम गर्ने मौका पनि पाइनँ, यस्तो प्रोग्रामहरूमा भेट भइरहन्थ्यो, तर उहाँको मरणले गर्दाखेरि एकदमै दुःखी चाहिँ बनाएको छ।
तपाईँहरूको भनाइ के छ यसमा?
दाइ, तपाईँले मलाई क्वेसन गर्नुभयो, त्यो एकदम जायज कुरा हो, तर म यस्तो स्तब्ध भएको छु उहाँको विषयमा र यो वातावरण यो जुन एउटा म व्यक्तै गर्न सकिरहेको छैन। म यस्तो धेरै क्यामेरामा बोल्ने मान्छे आज मेरो गला चाहिँ अवरुद्ध भएको छ। हाम्रो विष्णुभक्त फुयाल दाईसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ। एउटा स्टेजमा कार्यक्रम गर्दा गर्दै त्यसरी उहाँको डेथ हुनु, अब यसलाई यो त एकदमै उहाँको भित्री मनको चाहना पनि यही थियो। पहिला यस्तो हामी सँगै काम गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म त नाटक गर्दा गर्दै यसरी क्यामेराको अगाडि काम गर्दा गर्दै मर्न पाऊँ भन्ने जस्तो भनाइ थियो र आज एकदम साकार भएको छ।
जस्तो बोल्नुभयो उहाँले त्यस्तै पुग्यो होइन, उहाँको आत्माले शान्ति पाओस्, अब के भन्ने अरू त्यही हो।
हो नि, तर गाह्रो हुँदो रहेछ यसरी बोल्नुपर्ने कुराहरू पनि अहिले मैले भन्न सकिराखेको छुइनँ।
विष्णुभक्त फुयाललाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, के के थियो उहाँको जिन्दगी?
उहाँको घराइसी पारिवारिक जिन्दगीहरूको बारेमा त म त्यति धेरै जान्दिनँ थिएँ, तर उहाँ र म जननाट्य मञ्चमा उहाँ अध्यक्ष हुँदा म महासचिव पनि थिएँ र सँगसँगै कर्म गरेर हिँड्दाखेरि उहाँबाट एउटै कुरो सिकिन्थ्यो, निस्वार्थ रूपले कर्म गर्दै जानु। जहिले पनि जुन चिजमा आफूले लागि छ त्यसलाई कहिल्यै कसैले नछोड्नु, चाहे जस्तो अवस्था किन नआओस्, त्यही कर्मले एउटा बाटो देखाउँछ भन्ने उहाँको एउटा आदर्श प्रेरणा यो मलाई सधैँ रहि नै रहनेछ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि। मैले बाटो नछोडी कला कर्ममा अगाडि बढ्दै गएँ भने अवश्य श्रद्धाञ्जली पनि हुने।
आर्यघाटतिर लानेछौँ। हिजो नाटक गर्ने क्रममा उहाँको संवाद अभिव्यक्ति गर्दा गर्दै उहाँ आफ्नो मन्त्रीको भूमिकामा रहनुभएका भएको शरीरमा बेहोस अवस्थामा पर्नुभयो र उहाँलाई हस्पिटल लगिसकेपछि डाक्टरहरूले मृत्युको घोषणा गरिदियो। यो दुःखद कुराको शब्द बयान गर्ने शब्दै छैन, तर उहाँको यो मरणलाई हामीले इच्छा मरणको रूपमा लिएका छौँ। उहाँ जतिखेर पनि जुन बेला पनि कर्म गर्दा गर्दै रङ्गमञ्चमै बित्न पाए आफ्नो जीवन सार्थक हुन्छ भन्ने उहाँले सोच्नुभएको थियो र आज त्यही नै पुग्यो। र अहिले उहाँको पार्थिव शरीरमा देशका विशिष्ट व्यक्तित्वहरू र अहिले भर्खरै मेकअप मिटिङले गर्दाखेरि उहाँले आफ्नो प्रतिनिधित्वको रूपमा नारायण प्रसाद दाहाल प्रमुख सल्लाहकारलाई यहाँ पठाउँदै हुनुहुन्छ र उहाँ 10 मिनटभित्रमा यहाँ आई वरिष्ठ कलाकार भन्नुपर्ने विष्णुभक्त फुयालज्यूको पार्थिव शरीरमा।